ओके, शोभितजी आउँदै होला। सो अब तपाईँहरूले चाहिँ के गर्नुहोस्, आफ्नो बायो चेन्ज गरिसक्नुभयो है। सो बायो चेन्ज गरिसकेपछि तल तपाईँले डिटेल्स भनेर देख्नुहुन्छ, बायोकै तल बायो, स्पोर्ट बटन, त्यस्तै गरेर एड अन, एपिरेन्स, त्यसपछि update work interest and social link. So यसमा क्लिक गर्नुहोस्। त्यसपछि सोसियल लिङ्क्स भनेर छ। सो सोसियल लिङ्क्समा अब तपाईँसँग कुन कुन एकाउन्टहरू छ त्यो सबै चाहिँ यहाँ लिङ्क गर्न पाइयो। सो अहिलेको लागि हामी कुन कुन गर्छौँ त, पिन्ट्रेस्ट गर्छौँ, फेसबुक गर्छौँ र फेसबुक, पिन्ट्रेस्ट, ट्विटर, इभन हामी फाइबर पनि गर्न सक्छौँ। यहाँ फाइबरको लागि पनि छ। सो that कसैले तपाईँसँग डाइरेक्टली फाइबरको सर्भिस किन्न चाहन्छ भने पनि किन्न पाइयो। त्यस्तै गरेर तपाईँले ब्लग स्पट, जुन ब्लगरमा तपाईँले एकाउन्ट खोल्नु भएको छ त्यो पनि चाहिँ तपाईँले यहाँ कनेक्ट गर्न सक्नुभयो। सो यो चाहिँ टियर के हुने भयो त, टियर 2 ब्याकलिङ्क हुने भयो। टियर 1 ब्याकलिङ्क पनि भयो, टियर 2 ब्याकलिङ्क पनि भयो। टियर 1 चाहिँ तपाईँले वेबसाइटको लिङ्क हाल्नुभएको छ, टियर 1 भयो। तपाईँको यो ब्लग स्पटको यहाँ लिङ्क हाल्नुभयो, ब्लग स्पटमा तपाईँको लिङ्क अरूले हालेको छ, अरू मतलब तपाईँ नै हो, तर अरूले हालेको कारणले के भयो त, तपाईँको लागि यो चाहिँ टियर 2 ब्याकलिङ्क हुने भयो। सो यहाँ अब फेसबुकमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँको फेसबुकको युजर नेम, प्रोफाइलको लिङ्क हाल्ने ठाउँमा आउँछ। यदि तपाईँलाई थाहा छैन भने चाहिँ फेसबुक खोल्नुहोस् एकचोटि। र यो नाम जुन नाम छ त्यसमा नाममा क्लिक गरिसकेपछि जुन यो आउँछ नि, अहिले मेरो के आइरहेको छ, facebook.com/rajan.shilpakar। So यसलाई चाहिँ कपी गर्ने, यसलाई कपी गर्ने र यो बायोको यो enter your Facebook profile link भनेको ठाउँमा यहाँ पेस्ट गरिदिने र सेभ। त्यस्तै गरेर एड भइसक्यो यो। त्यस्तै गरेर ट्विटर यो एड भइसक्यो, त्यही भएर यहाँ अब त्यस्तै गरेर मैले अर्को ट्विटर हालौँ। यो सबै हाल्न सक्नुहुन्छ है तपाईँले। के को पनि होला मसँग। सो सबै सोसियल मिडियालाई तपाईँले यो चाहिँ वान बाई वान हाल्दै जानुहोस्। सो अहिलेको लागि चाहिँ तिनवटा हाल्नुहोस्, फेसबुक, ट्विटर र पिन्ट्रेस्ट। सो यो लर्न विथ राजनमा मैले के गरेँ, सेटिङभित्र माथि बायो थियो, बायो अलरेडी हामीले चेन्ज गरेर सेभ गरिसक्यौँ। त्यसपछि डिटेल्समा क्लिक गरेँ। डिटेल्समा क्लिक गरिसकेपछि डिटेल्सभित्र चाहिँ यो सोसियल लिङ्क्स, सो सोसियल लिङ्क्समा क्लिक गरेँ। मैले फेसबुकको अलरेडी प्रोफाइलको लिङ्क हालिसकेँ। अब vk.com भन्ने एउटाको हाल्दैछु। तपाईँको त्यो vk.com छैन, मैले चाहिँ अरू पनि हाल्न सकिन्छ भनेर। अब यदि तपाईँले हिजो दिएको एसाइनमेन्ट अनुसार मल्टिपल सोसियल मिडियामा एकाउन्ट क्रिएट गर्नुभएको छ भने सो यहाँ आएर त्यो एकाउन्टहरू सबै के गर्न मिल्छ त, लिङ्कअप गर्न मिल्छ। सो मैले अहिलेको लागि चाहिँ vk.com भन्ने हाल्न लागेको। सो vk.com click गरेँ। सो यहाँ मैले अलरेडी vk.com गएर मेरो प्रोफाइलमा क्लिक गरिसकेपछि यो आइडी आयो। सो यो आइडी मैले कपी गरेँ र अब के गर्छु त, vk.com हाल्छु, सेभ। सो यो पनि सेभ भयो। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँसँग भएका जति पनि सोसियल मिडियाहरू छ सबै सोसियल मिडियाहरू के गर्न सक्नुहुन्छ, यहाँ हाल्न सक्नुहुन्छ। सो त्यस्तै गरेर मानौँ ट्विटर, यो तिनवटा भयो, एटलिस्ट कति एउटा दुईवटा कतिवटा भयो।
ओके, सो सिम्पली अहिले मैले यो सत्य प्रजापति नाम गरेको वाला छ, सो यसलाई मैले हाल्दैछु। सो ट्विटरको यहाँ प्रोफाइल यसरी हाल्ने, सेभ गरिदिने। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ त, विभिन्न सोसियल च्यानल्सहरू हाल्न सक्नुहुन्छ। र त्यसपछि यहाँ हेर्नुहोस् त, जति पनि तपाईँले सोसियल मिडिया एड गर्नुहुन्छ यो सबै कुरा यहाँनिर एपियर भएर बस्छ। जस्तै फेसबुक हालेँ मैले, vk.com हालेँ र ट्विटर हालेँ। जति पनि तपाईँले अब एक सोसियल यो एकाउन्टहरू छ, जति जतिवटा हाल्दै जानुहुन्छ त्यति त्यतिवटा तपाईँको तल चाहिँ एड हुँदै जान्छ। पिन्ट्रेस्टको पनि सेम गर्नुहोस्। त्यसपछि सेभ गरिसकेपछि यसलाई क्लोज गरिदिए भयो है। सो हाम्रो एउटा about.me मा एउटा प्रोफाइल ब्याकलिङ्क पनि बन्यो, त्यस्तै गरेर टियर 2 ब्याकलिङ्क पनि भयो। सो टियर 2 ब्याकलिङ्क भनेको मेरो कन्टेन्ट जानेर सेयर भएको छ, त्यो सेयर भएको कन्टेन्ट चाहिँ कुनै अरू प्लेटफर्ममा सेयर भएको छ भने चाहिँ त्यो चाहिँ टियर 2 ब्याकलिङ्क भयो। जस्तै इक्जाम्पल तपाईँको फ्रेन्ड्स, तपाईँको फ्यामिली मेम्बर, तपाईँको रिलेटिभ्स मेरो लागि टियर 2 भयो। कसैले डिजिटल मार्केटिङको बारेमा या भनौँ न एसइओ एक्सपर्टको बारेमा तपाईँलाई कसैले सोध्यो भने मेबी तपाईँले मेरो नाम पनि भन्न सक्ने सम्भावना भयो हैन। सो तपाईँको फ्यामिली मेम्बर मेरो लागि के भयो त टियर 2 ब्याकलिङ्क भयो। अब तपाईँको फ्यामिली मेम्बरलाई मानौ तपाईँले मेरो बारेमा भन्नुभयो भनेपछि तपाईँको फ्यामिली मेम्बर या तपाईँको फ्रेन्ड जसलाई मेरो बारेमा भन्नुभएको छ या इलायन्स डिजिटल मिडियाको बारेमा भन्नुभएको छ, त्यसको लागि उसको फ्रेन्ड एन्ड फ्यामिली मेम्बर के हुने भयो त टियर 4 हुने भयो। सो यसरी चाहिँ तपाईँको टियर ब्याकलिङ्क जुन टियर 1 2 3 4 चाहिँ बढ्दै जान्छ र धेरै लिङ्क जुस आउने टियर 1 हो। सो हामीले फोकस पनि टियर 1 मा गर्छौँ। अब अर्को हामीले टियर 2 को लागि, अब यसलाई मैले क्लोज गर्दै है, एबाउट मीलाई मैले क्लोज गरेँ। अब म आउँछु panel.seo स्टोरमा। सो panel.seo स्टोरमा तपाईँहरू अलरेडी लगइन छ या लगइन छैन भने चाहिँ लगइन गर्नुहोस्। Okay, successfully login. Okay, तपाईँहरू पनि लगइन हुनुभयो?
Yes sir.
Okay, त्यसपछि यहाँ न्यू अर्डर भन्ने ठाउँ छ है। सो न्यू अर्डर भन्ने ठाउँमा SEO campaign, backlink, link pyramid र डिप फिड भन्ने छ। सो अहिले हामीले एसइओ क्याम्पेन हेर्दैछौँ सुरुमा। एसइओ क्याम्पेन र link pyramid is almost same. अब उसले चाहिँ केही कुरा यहाँ डिफ्रेन्स गरिदिएको होला, त्यही भएर उसले फरक नाम चाहिँ दिएको छ। तर यो एसइओ क्याम्पेन र लिङ्क पिरामिड चाहिँ अलमोस्ट सेमै छ है। त्यसमा एसइओ क्याम्पेनमा क्लिक गर्नुहोस्। ओके, सो एसइओ क्याम्पेनमा क्लिक भइसकेपछि सबैजना पहिला यहाँ पुग्नु भयो कि भएन? विजयजी त पुग्नुभयो, प्रवीणजी, शोभितजी
पुगिसक्यो।
पुगिसक्यो। Okay, good. Okay, पुगिसकेको हो भने जस्तै यो प्लेटफर्ममा हामीले के गर्न सकिन्छ, ब्याकलिङ्कहरू किन्न सकिन्छ। सो ब्याकलिङ्कहरू किन्नको लागि सबैभन्दा सस्तो प्याकेज उसको $5 र सबैभन्दा महँगो प्याकेज उसको $1000 को प्याकेज छ। सो अहिले बाई डिफल्ट $50 एसाइन भइरहेको छ। तर त्यो स्लाइडरलाई मैले बिस्तारै लगेर $5 लगेँ, किनभने एकैचोटि ठुलो कुरा बुझ्न गाह्रो होला भनेर मैले तपाईँलाई सानो प्याकेजबाट लिएर जाँदैछु। सो सानो प्याकेजमा अब हेर्नुहोस् त, यदि मैले $5 खर्च गरेँ भने मैले कतिवटा ब्याकलिङ्क पाउँछु? 20वटा वेब 2.0 ब्लग्स, 20वटा वेब 2.0 डेडिकेटेड एकाउन्टबाट चाहिँ मैले के पाउँछु त? मैले ब्याकलिङ्क पाउँछु। त्यस्तै गरेर 10वटा डिए भनेको डोमेन अथोरिटी 50 प्लसबाट चाहिँ मैले ब्याकलिङ्क पाउँछु। सो डोमेन डिए भनेको हाम्रो हामीले कस्तो खालको वेबसाइटबाट ब्याकलिङ्क पाउँछौँ? जुन वेबसाइटको चाहिँ डोमेन अथोरिटी 50 भन्दा माथि छ। मैले यहाँ मोजबार, ओके, सो अहिले तपाईँसँग मोजबार छैन, अहिले मेरोमा पहिला हेर्नु होला, त्यसपछि तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। मैले मेरो मोजबार अन गरेँ। ओके, मैले मेरो मोजबार अन गरेँ, एकैछिनमा काम गर्दैछ। सो साइन इन भइसकेपछि ओके, यहाँ आयो। अन छ, ओके। सो यो एम सिम्बल भनेको चाहिँ मोजबारको सिम्बल हो। Please unblock or allow third party cookies allow नगरेको कारणले यो चाहिँ खुलिरहेको छैन। थर्ड पार्टी मेरो अनै छ त। यो थर्ड पार्टी मेरो अनै छ, किन देखाएन त? ए, यो ब्लक भने भएर चाहिँ नमाने रहेछ। ओके, सो यो रिफ्रेस। सो मोजबारले चाहिँ हामीले अब यसमा लगइन गरिसकेपछि हरेक वेबसाइटको पिए र डिए कति कति छ भनेर देखाउँछ। जस्तै यो जुन मोजबार छ, सो मोजबार आफ्नो डिए कति छ? 89 छ। पिए भनेको चाहिँ पर्टिकुलर यो होम पेजको चाहिँ पिए हो। हरेक जस्तै मैले एबाउटमा क्लिक गरेँ भने त्यसको मेबी पिए चेन्ज हुन्छ, ब्लगमा क्लिक गरेँ भने चेन्ज हुन्छ। पिए भनेको चाहिँ पेजको अथोरिटी, डिए भनेको चाहिँ यो वेबसाइटको अथोरिटी। सो यो वेबसाइट कति छ? 89 हुन्छ, 50 भन्दा माथि। सो यस्तै गरेर जसको चाहिँ वेबसाइट डिए 50 भन्दा माथि छ, त्यस्तो ठाउँमा चाहिँ मैले ब्याकलिङ्क बनाउँछु भनेर भनिएको हो यो $5 प्याकेजमा। त्यस्तो खालको लिङ्क कतिवटा आउँछ मलाई? 10वटा आउँछ। त्यस्तै गरेर टियर 1 र टियर 2 अरू यो बाहेक, जस्तै यो वेब 2.0 र डिए 50+ भन्दा बाहेक टियर 1 र टियर 2 उसले अब यहाँ के दिन्छ? मिक्स प्रोफाइल ब्याकलिङ्क, फोरम र सोसियल नेटवर्क सेयरवाला चाहिँ ब्याकलिङ्क, यो चाहिँ प्रोफाइल ब्याकलिङ्क दिन्छ हामीलाई टियर 1 र टियर 2 को। त्यो चाहिँ कतिवटा दिन्छ त? 2030वटा ब्याकलिङ्क दिन्छ। सो टोटल हामीले कतिवटा ब्याकलिङ्क पाउँदैछौँ? 2060वटा ब्याकलिङ्क चाहिँ $5मा पाउँछौँ, जसमा यो यिनीहरूको ब्याकलिङ्कमा चाहिँ त्यति दिए राम्रो हुँदैन। तर यो अर्को भनेको चाहिँ नर्मली नन कन्टेक्चुअल ब्याकलिङ्कहरू हो। सो कन्टेक्चुअल ब्याकलिङ्क के छ त यहाँ हेर्नुहोस् त, महँगो छ, नन कन्टेक्चुअल ब्याकलिङ्क सस्तो छ। तर यो $5मा तपाईँले यतिवटा कन्टेन्ट चाहिँ पाउनुहुन्छ, यतिवटा ब्याकलिङ्क चाहिँ पाउनुहुन्छ। 20वटा वेब 2.0, 10वटा डिए 50+ ब्याकलिङ्क र 20-30वटा चाहिँ मिक्स प्रोफाइल ब्याकलिङ्क। त्यसै गरेर अब एकचोटि मेबी $20कोमा हेरौँ है।
सर सुन्नु न,
$20कोमा हजुर हजुर,
हामीले क्रिएट गरेको म्यानुअल लिङ्क र यसमा चाहिँ के फरक छ? त्यो वेब 2.0 र
यसले चाहिँ त्यही सफ्टवेयरहरू युज गरेर बनाइदिन्छ। हामीले चाहिँ म्यानुअली हामीले बनायौँ, उसले चाहिँ सफ्टवेयर युज गरेर बनाइदिन्छ।
टाइम एउटै हो, आउने जुस बराबरै हो।
टाइम एउटै लाग्दैन उसले। हजुर हजुर,
हामीलाई त्यो तपाईँको ऱ्याङ्किङमा आउने जोस बराबर हो कि म्यानुअलको बढी हुन्छ कि के हो?
लिङ्क जुस बराबर हो, तर उसले कन्टेन्ट कस्तो कन्टेन्ट युज गर्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन नि त, होइन? कन्टेन्ट उसले कस्तो खालको कन्टेन्ट युज गर्छ, हाई क्वालिटी युज गर्छ गर्दैन, त्यस्तै गरेर हामी उसले रिलेभेन्ट कन्टेन्ट युज गर्छ कि गर्दैन, त्यहाँनिर चाहिँ क्वेसन आउँछ। नत्र भने चाहिँ जुन प्लेटफर्मबाट आउने ब्याकलिङ्कको कुरा गर्ने हो भने चाहिँ लिङ्क जुस चाहिँ इक्वल हो। जस्तै उसले यो वेब 2.0 साइट जुन भनेको छ, उसले ब्लगस्पटबाटै बनाएर दिन्छ हामीलाई। सो ब्लगस्पटबाट भनेपछि त लिङ्क जुस त एउटै भयो, तर लिङ्क जुसमा जुन क्वालिटी आउनुपर्ने, रिलेभेन्सीको कुरा भयो, त्यो तिनीहरूमा चाहिँ म्याटर गर्न सक्छ है। र यिनीहरूले चाहिँ सफ्टवेयर युज गरेर बनाइदिन्छ। ओके, सो $20को प्याकेजमा चाहिँ हामीले के पाउँछौँ? एउटा full Monty premium edition high DA site list भनेको छ। यो चाहिँ उसले यो चाहिँ एउटा प्याकेज हो जसको नाम चाहिँ फुल मन्टी प्रिमियम एडिसन भनेर प्याकेज छ। सो यो प्याकेजमा लगभग लगभग 200-300वटा ब्याकलिङ्क हुन्छ। सो यो 200-300वटा ब्याकलिङ्क भएको एउटा जुन प्याकेज छ, सो त्यो प्याकेज एउटा पाउने भयो ब्याकलिङ्कको। अर्को वेब 2.0 ब्लगस्पटहरू टाइपको चाहिँ कतिवटा पाउने भयो त? 30वटा। अर्को DA 50+ 30वटा, यो DA 30+ 50वटा चाहिँ ब्याकलिङ्क हामीले पाउँछौँ। अर्को त्यो बाहेक हामीले तल टियर 2, 3, 4मा चाहिँ मिक्स प्रोफाइल ब्याकलिङ्क 4625वटा पाउँछौँ। सो यो भनेको चाहिँ यो प्याकेजमा रहेको ब्याकलिङ्कहरू चाहिँ टाइप र नम्बर अफ ब्याकलिङ्कहरू चाहिँ हो। वेब 2.0 साइडमा चाहिँ अहिलेसम्म आएको छैन। अर्को एउटा $50कोमा हेरौँ न, त्यहाँ आएपछि इक्जाम्पल दिँदाखेरि अझै बेटर होला। ओके, $50मा म आएँ। सो $50मा फुल मन्टी भन्ने एउटा जुन प्याकेज छ त्यो एउटा दिन्छ। एसिनुक टिएनजी भनेको त्यो पनि छुट्टै अलग प्याकेज हो, सिमिलर टु माथिको, तर यसमा चाहिँ लिङ्कहरू छुट्टा अरू डिफ्रेन्ट डिफ्रेन्ट लिङ्कहरू हुन्छ। सो त्यो एउटा प्याकेज आउँछ। वेब 2.0 ब्लग, यो चाहिँ वेब 2.0 ब्लग। ओके, यहाँ स्टिल डेडिकेटेड मात्रै आयो। ओके, वेब 2.0 साइटमा चाहिँ एउटा चाहिँ डेडिकेटेड एकाउन्ट भन्छ, एउटा चाहिँ सेयर्ड एकाउन्ट भन्छ। सेयर्ड एकाउन्ट भनेको चाहिँ त्यो सेम डोमेनबाट तपाईँलाई पनि ब्याकलिङ्क दिन्छ, अरूलाई पनि ब्याकलिङ्क दिन्छ। त्यो कारणले हामीलाई त्यसको युजर नेम र पासवर्ड दिँदैन। र डेडिकेटेड एकाउन्ट भनेको चाहिँ जुन ब्लगस्पटमा या जुन एकाउन्ट या जुन वेबसाइट उसले बनाएर ब्याकलिङ्क दियो नि, त्यसको इभन हामीलाई युजर नेम र पासवर्ड पनि दिन्छ, जसले गर्दाखेरि हामीलाई सेम ठाउँमा गएर नयाँ कन्टेन्ट पोस्ट गर्न मन लागे पनि हामीले चाहिँ गर्न सक्छौँ। सो यो भनेको चाहिँ वेब 2.0 डेडिकेटेड र सेयर एकाउन्टको डिफ्रेन्ट है। यहाँ चाहिँ सेयर एकाउन्ट अहिलेसम्म उसले दिएन या उसले दिन छोडिदियो। र यो अरू भनेको चाहिँ टियर प्याकेजहरू। सो 4000वटा टियर 3, 4, 5, 15,125वटा 1, 2, 3, 4, 5 टियर ब्याकलिङ्क दिन्छ। सो टोटल $50मा तपाईँले यति धेरै ब्याकलिङ्क पाउनुहुन्छ। अब यो ब्याकलिङ्क लिने कसरी त? अब मानौँ तपाईँलाई मन पर्यो होइन, तपाईँलाई मन पर्यो र तपाईँसँग टाइम छैन, त्यही भएर तपाईँलाई ब्याकलिङ्क चाहियो। सो तपाईँलाई ब्याकलिङ्क चाहियो भने अब तपाईँले अर्डर डिटेल, अब तपाईँले यो प्याकेज अर्डर गर्नको लागि अब यहाँ चाहिँ तपाईँले के हाल्नु पर्यो त? डिटेल हाल्नु पर्यो। सो डिटेल हाल्ने बेलामा लिङ्क, सो लिङ्कमा यहाँ क्वेसन मार्क छ है, क्वेसन मार्कमा छोएर हेऱ्यो भने यहाँ क्लिक गर्यो, ओके यहाँ केही पनि आएन। सो यसमा चाहिँ के भनिरहेको हुन्छ, तपाईँले जस्तै एउटा मात्र वेब लिङ्कलाई ब्याकलिङ्क दिनुहुन्छ भने चाहिँ एक लाइन मात्र यहाँ हाल्दै पुग्यो, www.learnwithrajan.com। होइन, तपाईँलाई चाहिँ मल्टिपल लिङ्कमा चाहिँ ब्याकलिङ्क चाहियोस् भने चाहिँ त्यो चाहिँ के गर्नु पर्यो त, त्यो चाहिँ तपाईँले एउटा लाइनमा एउटा मात्र साइट, मानौँ यहाँ मैले फ्रिल्यान्स भनेर एउटा पेज छ, यसमा पनि मलाई ब्याकलिङ्क चाहियो। सो डिफ्रेन्ट डिफ्रेन्ट लिङ्क छ भने हरेक लिङ्क छुट्टा छुट्टै चाहिँ हालिदिने। तर मेरो सजेसन भनेको चाहिँ यदि यो ब्याकलिङ्क तपाईँले किन्दै हुनुहुन्छ भने एउटा मात्र लिङ्कको लागि एकचोटि किन्नुहोस्, चाहे बरु तपाईँले $5-5 गरेर किन्नुहोस् अरू $10-10 गरेर किन्नुहोस्, तर एउटा मात्र लिङ्कको लागि चाहिँ एउटा मात्र चुज गर्नुहोस्। यो भनेको किन भने चाहिँ यो ठाउँबाट चाहिँ मैले डिफाइन गर्छु। जस्तै यो फ्रिल्यान्स भन्ने जुन सेकेन्डवाला मेरो कन्टेन्ट छ, त्यहाँ कुनै एउटा मैले एङ्कर टेक्स्टहरू डिजिटल मार्केटिङ मानव मेडिटेसन योगा फ्रिल्यान्स, अब मलाई त के चाहिएको हो त, यो learnwithrajan.com/freelance भन्ने लिङ्कमा चाहिँ एङ्कर टेक्स्ट आइदर फ्रिल्यान्स भन्ने वर्ड आउनु पर्यो अर डिजिटल मार्केटिङ भनेर आउनु पर्यो। लर्न विथ राजनमा त मेडिटेसन, यो योगा, यो फ्रिल्यान्स भन्ने आर्टिकलमा त यो वर्डमा एङ्कर टेक्स्ट गरेर ब्याकलिङ्क आयो भने त मजा आएन। सो त्यो कारणले चाहिँ मैले के भनेको, एक लाइनमा जुन ठाउँमा तपाईँलाई ब्याकलिङ्क चाहिन्छ सो त्यही लिङ्क मात्र चाहिँ राख्नुहोस्। र मैले किन यहाँ योगा एन्ड मेडिटेसन पनि मैले हालिहालेको भने यो वेबसाइटमा त मैले डिफ्रेन्ट टाइप अफ आर्टिकलहरू पब्लिस गरिरहेको हुन्छ नि। सो डिफ्रेन्ट टाइप अफ आर्टिकलमा त फोकस किवर्डहरू फरक फरक हुन्छ। So in overall learn with Rajan maybe yoga भनेर पनि यसमा ब्याकलिङ्क आओस् मलाई फरक पर्दैन, होम पेजमा हो भने योगा भनेर आओस् मतलब हुँदैन, किनभने यो वेबसाइटमा मैले योगा एन्ड मेडिटेसनको पनि आर्टिकल पोस्ट गर्छु। तर पर्टिकुलर पोस्ट जुन यो learnwithrajan.com/freelance भन्ने पोस्ट छ, त्यो पोस्टमा त मैले यो योगा एन्ड मेडिटेसन भन्ने वर्डमा एङ्कर टेक्स्ट गरेर ब्याकलिङ्क आयो भने त नमजा हो है। त्यही भएर यदि एउटा मात्र चुज गर्नुभयो भने चाहिँ अनि यही लिङ्कलाई चाहिँ सुहाउँदो मात्र मैले के गर्छु त यहाँ किवर्डहरू राख्छु जुन चाहिँ अब एङ्कर टेक्स्ट हुन्छ। सो यहाँ के राख्ने त हामीले नर्मली फोकस किवर्ड र एलएसआई किवर्डहरू राख्ने। त्यसपछि तल क्याटेगोरी, अब यो क्याटेगोरी चुज गर्ने ठाउँ आएको छ। यो क्याटेगोरी चुज गर्ने बेलामा उसँग लिमिटेड क्याटेगोरी छ। सो लिमिटेड क्याटेगोरी भएको कारणले तपाईँलाई चाहिएको क्याटेगोरी नहुन सक्छ। Example men's boot, so यहाँ बुटको बारेमा छ कि छैन, मेबी यहाँ बुटको बारेमै नहोला हैन, जस्तै बुटको बारेमा छैन। अब मलाई त ऱ्यान्डमली कन्टेन्ट चुज गर्नुपर्ने हुन्छ अथवा इ कमर्स टाइपको नियर बाई र या एफिलिएट मार्केटिङ यस्तो यस्तो खालको चाहिँ मैले के गर्नुपर्ने हुन्छ त आर्टिकलको क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। सो मैले लिङ्क हालेँ, किवर्ड हालेँ, मेरो आर्टिकलको क्याटेगोरी चुज गरेँ। त्यसपछि अर्को एउटा यहाँ एडभान्स अप्सन भनेर जुन दिएको छ यहाँ पनि चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ क्लिक गरेर। अब यो ठाउँमा मैले मल्टिपल प्रोजेक्टहरू ह्यान्डल गरिरहेको हुन्छु भने चाहिँ मैले मेबी प्रोजेक्टको नाम राख्छु, नत्र प्रोजेक्टको नाम राख्न चाहिँ जरुरी छैन। नोट्स अप्सनल, केही मेसेज उसलाई छोड्नु छ भने चाहिँ optional. Keys for tier 2, जस्तै टियर 2 टियर 3 ब्याकलिङ्कहरू जुन आउँछ त्यसमा पनि तपाईँले छुट्टै किवर्डहरू हाल्न चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ टियर 2 को लागि किवर्डहरू तपाईँले फेरि छुट्टै हाल्न सक्नुहुन्छ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ त लिङ्क यो टियर 2 को लागि पनि डिफ्रेन्ट डिफ्रेन्ट किवर्डहरू सिङ्गल सिङ्गल लाइनमा हाल्न सक्नुहुन्छ। अब यहाँनिर मैले एडभान्समा ल्याउनु खोजेको चाहिँ links per article for tier 1। Tier 1 को लागि चाहिँ तपाईँले कतिवटा लिङ्क चाहनुहुन्छ, तिनवटा। मेरो सजेसन भनेको एउटादेखि तिनवटा राख्न मिल्यो, तर तिनवटा भन्दा धेरै नराख्ने। राख्ने अप्सन त उसले तिनवटा भन्दा धेरै यहाँ जतिवटा राखे पनि अप्सन दिन्छ, तर तिनवटा भन्दा धेरै नराख्ने। सबैभन्दा राम्रो चाहिँ अनि 2 भनेर भनेको छु है, 0 हुनु भएन, 3 को भित्रमा हुनु पर्यो र मेरो प्रिफरेन्स चाहिँ 2। त्यस्तै गरेर link for article for tier 2, so tier 2 backlink बनाउने ठाउँमा चाहिँ कतिवटा लिङ्क राख्ने, सो यहाँ पनि सिम्पली 2। अब यो लिङ्क बनाउने बेलामा टियर 2 टियर 3 बनाउने बेलामा स्किप चाइनिज साइट गर्न सकिन्छ। यो स्किप चाइनिज साइट अप्सन आउनुको मेनली रिजन भनेको जस्तै इक्जाम्पल युएस, सो युएस र चाइना हेर्ने हो भने युएसको मान्छेलाई चाइनिज मान्छेहरू मन पर्दैन हैन। जस्तै मेबी नेपालको मान्छेलाई इन्डियन मन पर्दैन, इन्डियाको मान्छेलाई पाकिस्तानीहरू मन पर्दैन, पाकिस्तानको मान्छेलाई इन्डिया मन पर्दैन हैन, चाइनाको मान्छेलाई इन्डिया मन पर्दैन या अमेरिका मन पर्दैन, साउथ कोरियाको मान्छेलाई नर्थ कोरियाको मान्छे मन पर्दैन भने जस्तै यो युएसतिरको मान्छेले चाहिँ यो चाइनिज वेबसाइटबाट चाहिँ ब्याकलिङ्क आएको मन पराउँदैन। सो हामीले पनि यहाँ इन्स्ट्रक्सन गर्न सक्छौँ कि चाइनिज वेबसाइटबाट चाहिँ ब्याकलिङ्क नआओस्। हामी एसियाको भएको भएर चाहिँ हामीलाई चाइनिज साइट या चाइनासँग त्यति मतलब नभएको कारणले यसलाई हामीले टिक गरे पनि भयो, टिक नगरे पनि भयो। सो त्यसपछि अनि मैले सबमिट गर्छु। सबमिट गरेपछि अनि के हुन्छ त यो प्लेटफर्मले हाम्रो अर्डर एक्सेप्ट गर्छ र हाम्रो काम गरिदिन्छ। अब यो $50 त हामीसँग छैन, सो $50 त हामीसँग चाहियो, तब त हामीले के गर्न सक्छौँ त यो प्लेटफर्मबाट यसरी नै सर्भिस किन्न सक्छौँ। भनेपछि हामीलाई के चाहियो त? अब पैसा चाहियो। अब पैसा कहाँबाट ल्याउने त? अब यो पैसा तपाईँले पेपालबाट, पेयोनियरबाट या अरू डिफ्रेन्ट अनलाइन इन्टरनेसनल पेमेन्ट मेथडबाट हाल्न मिल्यो, जुन हाम्रो मोटिभ होइन। हामी त सकेसम्म इन्टरनेटबाट पैसा कमाउने हो, पैसा हाल्ने भन्दा पनि। अब मेबी कसैको अर्डर आयो $50को, त्यो काम चाहिँ मेरो यहाँ $5मै हुन्छ भने त मेबी मैले यहाँ $5 हालेर त्यो मान्छेलाई मैले सर्भिस किनेर उसँग $50 लिन्छु, त्यसरी मैले पैसा इन्भेस्ट गर्न सकौँला। तर हाम्रो वेबसाइटमा अहिले सकेसम्म त फ्रीमा हामीले पैसा कमाउनु खोजिरहेको भएर सबैभन्दा तल फ्री एसइओ मनी भनिरहेको छ है। फ्री एसइओ मनी हामीले यहाँ पैसा दुई हिसाबले यसले दिइरहेको हुन्छ, एउटा फ्री ब्यालेन्स, एउटा अफर। अफर भनेको चाहिँ यसले टाइम एन्ड अगेन अफरहरू ल्याइरहेको हुन्छ, जुन बेला चाहिँ कुनै कोडहरू दिन्छ र त्यो कोडहरू युज गर्यो भने चाहिँ यो कोडहरू चाहिँ यहाँ कुपनमा युज गरेर चाहिँ हामीले त्यो कोड रिडेम गरेर पैसा हामीले पाउन सक्छौँ। त्यो पैसा भनेको चाहिँ फेरि यो प्लेटफर्ममा कोइन हो है। यहाँ नाम पैसा $5 भने पनि यो प्लेटफर्मको लागि चाहिँ त्यो $5 भनेको चाहिँ it's a coin. So त्यो कोइन कसरी कमाउने त? एउटा अफरहरू हेर्छौँ, कुनै त्यहाँ फ्रीमा दिइरहेको छ कुपनहरू भने त्यो कुपनहरू लिएर हामीले यहाँ युज गर्छौँ। र नर्मली यो अफरमा चाहिँ कोइनहरू आउँदैन है, अफरमा नआइकन त्यो कुपन कोडहरू चाहिँ हामीलाई मेलमा चाहिँ आइरहेको हुन्छ। सो भोलिदेखि नै तपाईँलाई यो एसइओ स्टोरले मेल आउन थाल्छ कि welcome, so नयाँ आएको भर यो कुपन त्यो कुपन भनेर चाहिँ आइरहन्छ। अर्को भनेको चाहिँ फ्री ब्यालेन्स। सो अब हामीले अर्निङ गर्ने भनेको चाहिँ फ्री ब्यालेन्सबाट। सो फ्री ब्यालेन्समा मैले क्लिक गरेँ। फ्री ब्यालेन्समा क्लिक गरिसकेपछि कसरी कसरी अर्निङ गर्न सकिन्छ? फ्री मनी बाई सेयरिङ, यो चाहिँ ट्विटरमा ट्विट गरेर earn money every day by sharing about us in social media, also use link. यो भनेको चाहिँ ट्विटरमा ट्विट गरेर तपाईँले गर्न सक्ने भयो। त्यस्तै गरी how it work, कसरी यसले ट्विटरमा $1 हो। सो यसको लागि Twitter account must have at least 50 जना फलोवर होइन, 50 जना फलोवर हुनु पर्यो र एक दिन एकचोटि एकचोटि मात्र ट्विट गर्न पाइयो र तपाईँले 10 पल्ट गर्न पाइयो। पहिला लिमिटेसन थिएन, पहिला तपाईँले एक महिनामा 30 दिन गर्न सक्नुहुन्थ्यो, अहिले चाहिँ 10 चोटि मात्र गर्न सक्नुहुन्छ। ट्विटर एकाउन्ट पुरानो हुनुपर्छ या एज हुनुपर्छ भनेर उसको आफ्नो रुल्सहरू यहाँ डिफाइन गरिएको छ। सो सिम्पली अहिले मैले देखाउनको लागि ट्विट गरेर देखाउँछु। मेरोमा पैसा आउँदैन, किन पैसा आउँदैन तपाईँले यहाँ देख्न सक्नुहुन्छ है कारण पनि। सो मैले ट्विट गरेँ, मेरो ट्विटर एकाउन्ट लगइन छ सत्य प्रजापति 1 भन्ने। सो यो ट्विट मेरो सो ट्विट गरेँ, बटन आयो। सो बटन आइसकेपछि मैले क्लिक के गरेँ त, ट्विट भनेर क्लिक गरेँ। सो ट्विट यहाँ हेर्नु भयो, यसलाई क्लोज। अब मैले यहाँनिर मेरो यो युजर नेमबाट मैले ट्विट गर्छु, चेक। यो ट्विटर एकाउन्टबाट मैले ट्विट गरेको छु, चेक गर र मलाई यो बोनस एड गरिदेऊ भनेर यहाँ क्लिक गर्छु। Okay, Twitter user name already use for another account. मेरोमा यहाँ पैसा आएन, किन आएन? किनभने यो ट्विटर एकाउन्टबाट चाहिँ मैले अरू कुनै बेग्लै ट्विटर यो के अरे एसइओ स्टोरको एकाउन्टबाट चाहिँ मैले पहिला अर्निङ गरेको थिएँ, जुनमा चाहिँ मैले धेरै स्प्यामिङ गरेँ होइन। मैले लगभग लगभग यो प्लेटफर्मबाट 3500 4000 डलर या भनौँ कोइन मैले अर्निङ गरेँ। सो त्यो एकाउन्टमा मैले यो सबै एकाउन्टहरू युज गरेको थिएँ। सो त्यही भएर चाहिँ मलाई अर्निङ गर्न दिएन। So one account one user name. So अहिले चाहिँ यो फर्मुला उनीहरूले अपनाएको भएर मेरो यो अर्निङ भएन। अब मेरो पुरानो एकाउन्टमा मैले यो युज गरौँ भने त्यो अलरेडी मेरो यिनीहरूले ब्लक गरिदिइसकेको छ। सो त्यहाँ मैले गर्न सक्दिनँ। सो तपाईँले पनि के गर्नु पर्यो, एउटा Twitter account for one SEO store panel.
चाहिँ फर्मुला युज गर्नु पर्यो र तपाईँको ट्विटर एकाउन्टमा के हुनु पर्यो त? फलोवरहरू धेरै हुनु पर्यो। फलोवरहरू धेरै भनेको 50 भन्दा माथि, तब बल्ल यहाँनिर तपाईँले ट्विट गरेर अर्निङ गर्न सक्नुहुन्छ। र जस्तै मसँग यहाँ कति छ? $5 छ। सो यो $5 भनेको कुनै टोकन कतैतिर मैले पाएको थिएँ या मेलमा आएको थियो, जस्तै मेलमा जिमेल, ओके जिमेल यो भयो, यहाँ मैले SEO ई स्टोर गरेर मैले गरेँ भने जस्तै ई स्टोरबाट मलाई थुप्रै मेलहरू आइरहेको हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, new $5 SEO coupon code stay safe. So यसरी कुपन चाहिँ आइरहन्छ। यो कुपन चाहिँ मैले के गर्नुपर्छ त? रिडेम गर्नुपर्छ। अब यो कुपन अलरेडी एक्सपायर भइसक्यो, 2-3 दिन अगाडि एक्सपायर भइसक्यो। सो यो कुपन नत्र मैले के गर्न सक्थेँ? कुपनबाट मैले अर्निङ गर्न सक्थेँ। सो यो कुपन को लागि मैले गेट your coupon रिडेममा मैले क्लिक गर्छु। गेट your रिडेममा कुपनमा यो कुपन नम्बर राख्ने ठाउँ आउँछ। अब यो कुपन कोड हाल्नु पर्यो। सो कुपन कोड मेलमा आएको होला। कुपन कोड, यो कुपन कोड यहाँ क्लिक गर्नुपर्ने हुन्छ। कुपन कोड कारणले चाहिँ कुपन कोड आएन, अटोमेटिक कुपन कोड आउँथ्यो र मैले सबमिट गर्ने के हुन्थ्यो त? $5 आउँथ्यो। मेरो friends at SEO store $5 regularly mail check गर्ने, कुपन कोड चाहिँ रिडेम गरिरहनु पर्यो। अब तपाईँसँग ब्यालेन्स हुन्छ एसइओ स्टोरमा र यो ब्यालेन्सलाई चाहिँ तपाईँले युज गरेर यहाँ मेरो $5 छ। सो यो $5 भने चाहिँ तपाईँसँग $10, 15, 20, 50, 100 जब यो डलर कलेक्ट हुन्छ नि त्यसपछि चाहिँ यो ठाउँमा तपाईँले सर्भिस किन्न सक्नुहुन्छ। जबसम्म यहाँ पैसा छैन तबसम्म चाहिँ सर्भिस किन्न सक्नुहुन्न। अर्को भनेको यहाँ एउटा सिङ्गल अर्डर पनि, सिङ्गल अर्डर आज हेर्न भ्याउँदैन। ओके, सिङ्गल अर्डर जति भ्याइन्छ हेरौँ, no problem. So single order भनेको चाहिँ तपाईँलाई एउटा मात्रै किसिमको ब्याकलिङ्क चाहियो भने चाहिँ सिङ्गल अर्डर। सो कुन चाहिँ ब्याकलिङ्क चाहियो? वेब 2.0 चाहियो, वेब 2.0 डेडिकेटेड चाहियो, स्योर चाहियो, DA70+ backlink चाहियो, कस्तो खालको ब्याकलिङ्क चाहियो त्यो चाहिँ सिङ्गल अर्डर। यो चाहिँ सिङ्गल अर्डर ब्याकलिङ्क, मलाई कस्तो खालको ब्याकलिङ्क चाहियो त्यो मैले यहाँबाट अर्डर गर्न सक्छु। सो इक्जाम्पल मैले सिम्पली वेब 2.0लाई चाहिँ मेक अर्डर गर्छु अहिलेको लागि। सो सिङ्गल अर्डर वेब 2.0 गर्दाखेरि मैले इन्डेक्सर भनेको चाहिँ यो चाहिँ वेबसाइट इन्डेक्सिङको लागि। अब यो जति जतिमा तपाईँले टिक गर्दै गयो प्राइस चाहिँ त्यति त्यति बढ्दै जान्छ। क्वान्टिटी कति, 10वटा मिनिमम अर्डर गर्नुपर्छ। सो मैले 10वटा हालेँ। यहाँनिर तपाईँले लिङ्क हाल्ने, जसरी अघि मैले हालेको थिएँ, लिङ्क 1, लिङ्क 2, लिङ्क 3। यहाँनिर फोकस किवर्ड र LSI keyword हालिदिने, अघि हामीले गरे जस्तै। आर्टिकल डाइरेक्टरिज, आर्टिकल क्याटेगोरी कुन चाहिँ चुज गर्ने, यसरी सेलेक्ट गर्ने। त्यस्तै गरेर एडभान्समा के गर्ने त, त्यो प्रोजेक्टको नाम हाल्नु छ भने हाल्ने। लिङ्कमा मैले दुईवटा मात्र हाल्छु जहिले पनि। प्रोजेक्ट यहाँ यो नोटमा चाहिँ नो चाइनिज साइट भनेर उसलाई के गर्छ अनि मेक अर्डर। सो मलाई कति परिरहेको छ, 10वटा ब्याकलिङ्कको 1.20 भने मैले मेक अर्डर गरेँ भने के हुन्छ त, मैले 10वटा ब्याकलिङ्क पाउँछु। सो यसरी चाहिँ तपाईँले ब्याकलिङ्क सिङ्गल सिङ्गल पनि किन्न सक्नुहुन्छ। सो अब तपाईँको काम भनेको यो ब्याकलिङ्क जुन सिङ्गल टाइपमा कुन कुन छ त्यो पनि चाहिँ मजाले हेर्नुहोस्, के हो बुझ्नुहोस् होइन, ताकि भोलि गएर तपाईँलाई चाहियो भने तपाईँले यहाँबाट किन्न सक्नुहुनेछ। ओके, आजलाई यति नै हो। केही क्वेसन छ भने चाहिँ सोधिहाल्नुहोस्, हामीसँग स्टिल 3.5 मिनट बाँकी छ। केही क्वेसन छ भने सोध्नुहोस् त। प्रवीणजी, शोभितजी, केही क्वेसन छ?
या ल्यापटप अन छोडेर खाना खान जानुभयो?
छैन सर,
होइन सर, यहीँ छु। अहिलेसम्मलाई त्यस्तो केही पनि छैन सर।
ओके, अब यो एसइओ
भन्ने कुरा सुन्ने मात्र हो।
यसमा चाहिँ अब तपाईँले पहिला कोइन कलेक्ट गर्नु पर्यो, त्यसपछि चाहिँ किन्न पाइयो। सो अब कोइन कसरी कलेक्ट गर्ने राम्रोसँग रिड गर्नुहोस्। र ट्विटर ट्विट भनेको चाहिँ सबैभन्दा सजिलोवाला भयो। अरू पनि थुप्रै प्लेटफर्महरू छ, जस्तै योवाला कुनै थ्रेड, जस्तै क्रिएट अपलोड एन्ड अर्न, जस्तै युट्युब भिडियो बनाउने एसइओ स्टोरको बारेमा, त्यसै त्यो भिडियो अपलोड गर्ने र त्यो भिडियो अपलोड गरेको चाहिँ यहाँ देखाउने र त्यसको लागि स्टेप जस्तै 60 सेकेन्डभन्दा माथिको हुनु पर्यो, अपलोड हुनु पर्यो। त्यसपछि तपाईँले अनि यहाँनिर चाहिँ अनि सबमिट टिकट गर्ने कि मैले यो भिडियो हालेँ, ल चेक गर अनि मलाई पैसा देऊ। यो सबै भनेको के हो, यसको प्रोसेस भयो, टर्म एन्ड कन्डिसन र प्रोसेस स्टेप वाइज। त्यसै गरी कुनै फोरममा तपाईँले एसइओ स्टोरको बारेमा लेख्नुभयो, त्यहाँबाट पनि तपाईँले $1 अर्निङ गर्न सक्नुहुन्छ। सो यो सबै मेथडहरूबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ $1 $1। तर सबैभन्दा सजिलो उपाय भनेको चाहिँ ट्विटर हो है। तर ट्विटरमा चाहिँ के छ त, टर्म एन्ड कन्डिसन अहिलेको लागि 50 फलोवर प्लस चाहियो। त्यसपछि महिनामा एउटा एकाउन्टबाट 10 चोटि मात्र ट्विट गर्न पाइयो। सो तपाईँसँग मल्टिपल ट्विटर एकाउन्ट हुनु पर्यो र मल्टिपल एसइओ स्टोरमा एकाउन्ट हुनु पर्यो। त्यो भयो भने चाहिँ तपाईँले धेरै अर्निङ गर्न सक्नुहुन्छ र त्यो ब्यालेन्स तपाईँले यो प्लेटफर्मबाट सर्भिसेसहरू किन्न चाहिँ युज गर्न मिल्यो, स्पेसली ब्याकलिङ्कहरू। सो ब्याकलिङ्कहरू टियर 2, 3, 4 कसरी बनाउने या के गर्ने भन्ने टेन्सन हुँदैन यहाँ पैसा भयो भने। इभन तपाईँसँग यहाँ $1 भयो, $1ले पनि तपाईँले ब्याकलिङ्क किन्न पाउनुहुन्छ। $2 छ, $2बाट पनि ब्याकलिङ्क किन्न पाइन्छ। सो यहाँ जति पनि अर्निङ हुन्छ त्यो तपाईँले आइदर आफ्नो लागि युज गर्न मिल्यो अर तपाईँले कसैलाई यहाँ एभाइलेबल भएको सर्भिसेसहरू बेच्न मिल्यो। अब त्यो सर्भिसेसहरू बेच्नको लागि चाहिँ मेरो प्रोफाइल एकचोटि चेक गर्नु होला, यो एसइओ क्लर्कको ब्याकलिङ्कहरूको प्रोफाइल, मेरो सर्भिसेसहरू एकचोटि चेक गर्नुहोस्, सेम यहीँबाट चाहिँ ल्याएको हो। ओके, त्यसपछि आज हामी क्लासलाई आज यति नै गर्छौँ। यो भिडियो म अपलोड गर्छु, एकचोटि भिडियो फेरि स्टडी गर्नु होला। र सन्डे र स्याटरडे 2 दिन बिदा छ, तपाईँको वेबसाइटमा एटलिस्ट अरू 2-3 वटा कन्टेन्टहरू एड गर्नुहोस्। त्यसपछि हामी नो इन्डेक्स गर्छौँ है, नो इन्डेक्सबाट हटाएर इन्डेक्सिङ गर्छौँ।
हुन्छ सर, हुन्छ, हस्।
Okay, thank you, thank you all, good night.
Good night sir.
Good night.